लोकल चिकन कतिलाई मनपर्छ? आज हामी लोकल कुखुरा, घरमै पालेको लोकल कुखुरा काटेर यसलाई मजाले फ्राई गरेर यहाँ हामी खान गइरहेका छौँ। देखाउन गइरहेको छु म यहाँलाई। ल हेर्नुहोस्, अब यसलाई चर्ती भुट्छौँ। भुटिसकेपछि यसको पानी कम भइसकेपछि हामीले यहाँनिर प्याज काटेका छौँ। त्यसै गरी चाहिँ यहाँनिर हामीले मसलाहरू, सुकमेलहरू, जिरा धनियाँ पिसेका छौँ र साथसाथै यतातिर टमाटर हामीले काटेका छौँ। यसलाई चाहिँ हल्का ग्रेभी बनाएर लोकल कुखुराको सुप बनाएर खाना चाहिँ एकदम राम्रो हुन्छ। अहिले हामीले केही पनि राखेका छैनौँ। अहिले सिधा यो आगो बालेर चुल्होमाथि कराईमा, हिटको कराईमा पकाएको मासु एकदम स्वादिलो हुन्छ। र यो पाकिसकेपछि, यो अलिक पानी मरिसकेपछि यसमा हामीले यी सबै चिजहरू चाहिँ हाल्दै जानेछौँ। बेसार हाल्नेछौँ, त्यसै गरी चाहिँ जिरा धनियाँ मसलाको चाहिँ पेस्ट हाल्नेछौँ, प्याजहरू राख्नेछौँ, टमाटर राख्नेछौँ। त्यसपछि यो हल्का ग्रेभी बनाएर चाहिँ आज हामी खान गइरहेका छौँ। र कहिलेकाहीँ आज गुड फ्राइडे मनाउन गइरहेका छौँ। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ चिकन पकाउनु होला। र आगोमा पकाएको चिकन चाहिँ एकदमै राम्रो हुन्छ। र सुरुमै मसला हाल्दाखेरि मसला डढ्छ, त्यस कारणले चाहिँ यहाँ भएको पानी हामीले यसलाई सुक्न दिन्छौँ र त्यसपछि मात्रै हामीले चाहिँ यसमा मसलाहरू चाहिँ अरू फिट गर्छौँ। हामी यसरी आज गुड फ्राइडे, आज प्रणय दिवसको चाहिँ यहाँहरूलाई शुभकामना। आज हामीले चाहिँ यो लोकल कुखुरा फर्मको, इशान कृषि पशुपन्छी फर्मको कुखुरा काटेर चाहिँ हामीले यहाँ खान गइरहेका छौँ साथीहरू। धन्यवाद।